तिनजना भेला भएछन् अनि एउटा शर्त गरेछन्, जसले होइन भन्छ उसले गोठालो बस्न जानुपर्ने।
अनि?
अनि एउटाले भनेछ एक पानो दुध दिन्छ हाम्रा घरमा एउटा गाई, 200 जना मान्छे तिरपिचास त अगाउँछन् भनेछ।
एक पाना दुधले 200 जना?
200 जना तिरपिचास त अगाउँछन् भनेछ। अगाउँछन् 300 जना होइन 500 जना पनि अगाउँछन्, पञ्चायत बनाएर छन् यो बाँडेपछि सबै अगाउँछन्, 500 पनि अगाउँछन् भनेछ।
अर्काले चाहिँ?
अर्काले चाहिँ
अब अगाउँदैनन् भनिसक्दा गोठालो जानु परेको।
पऱ्यो, अगाउँछन् भनेछ। अनि अर्काले भनेछ हाम्रा घरमा एउटा बिसधार्ने खसी काट्यौँ, पोल्दै खाँदै पोल्दै खाँदै गरेको चारजनालाई चारजना जान्थ्यौँ, पोल्दै खाँदै पोल्दै खाँदै गरेको भात तिउन पुगेन, तिउन पकाउनु पुगेन
बिसधार्नेको खसीले।
भनेपछि अर्काले भनेछ सकिन्छ, आगा हालेर पोलेर खान थालेपछि सबै सकिन्छ।
बिसधार्नेले पनि पुग्दैन भने
त्यो पनि
उम्क्यो,
त्यसै भयो। अनि अर्काले भनेछ हाम्रा घरमा धेरै वस्तु थिए, हाम्रा बुवाहरूले यहाँनिर हाम्रा बुवाले हराएर दुईजना गोठालालाई यहाँ कटहर बनाउन लगाएको थियो, छानामा चढेर चाहिँ डाँडाभाटा गर्दै थिए, हावा आयो कताबाट हुरी आयो के आयो आयो साइँ सुइँ ती डाँडाभाटा कहाँ पुर्यायो, ती दुईजना गोठाला कता लगो कता लगो, अत्तो पत्तो ठिक भएन, गोठाला हराए हाम्रा। यसो विचार गरेर तपाईँहरू दुईजना हो कि जस्तो लाग्यो भनेर भनौँ। भनेछ।
अब हो भन्दा पनि उसको गोठालो भइयो, होइन भनिसक्दा त गोठालो हुने शर्तै छ।
भयो। जसले होइन भन्छ,
जसले होइन भन्छ त गोठालो बन्नुपर्ने छ।
भने के गर्नु?
अब भन्छ हावाले उठाएर लगेका गोठालो चाहिँ तपाईँहरू नि हो जस्तो लाग्छ, हो कि होइन भनेर सोध्यो, के भन्छौ भन्छ तिमी?
अघि शर्त त्यस्तो छ।